लुम्बिनी प्रदेश सरकारले प्रशासन, सुशासन र विकास लगायतको क्षेत्रमा अवकाश प्राप्त राष्ट्रिय सेवकहरूको ज्ञान, सिप र अनुभवको उपयोग गर्ने भएको छ। प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकले अवकाश प्राप्त राष्ट्रिय सेवकहरूको ज्ञापन, सिप र अनुभवको उपयोग गर्ने सम्बन्धी कार्यविधि 2081 स्वीकृत गरेको छ। सरकारले सार्वजनिक प्रशासन तथा व्यवस्थापन, कूटनैतिक सुरक्षा व्यवस्थापन, न्याय तथा कानून, भौतिक पूर्वाधार तथा इन्जिनियरिङ, सामाजिक विकास लगायतका क्षेत्रहरूलाई आधार मानेर विशेषज्ञताको सूची तयार पार्नेछ। प्रशासन, सुशासन र विकास व्यवस्थापन लगायतका काम गर्न विशेषज्ञताको प्रयोग गर्ने जनाइएको छ। यस्तै बैठकले सुशासन प्रबन्धन तथा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्षे रणनीति कार्ययोजना 2081 स्वीकृत गरेको छ। राजधानी विकास गुरु योजना सम्बन्धी सूचना प्रदेश राजपत्रमा प्रकाशन गर्ने जग्गा एकीकरण सम्बन्धी नियमावली 2079 को नियम 4 बमोजिमको उच्च स्तरीय निर्देशन समितिमा नियुक्त विज्ञ सदस्यहरूले पाउने सुविधा पुनरावलोकन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभयो। जग्गा एकीकरण सम्बन्धी नियमावली 2079मा आवश्यक संशोधन गर्न सैद्धान्तिक सहमति प्रदान गरेको छ। यस्तै आर्थिक वर्ष 2081-82 का लागि अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेश स्तरीय मदरसा शिक्षा समन्वय समितिको उपाध्यक्षमा बाँके खजुरा गाउँपालिका निवासी मोहम्मद नकीखालाई नियुक्त गर्ने निर्णय भएको छ। लुम्बिनी प्रदेश अस्पताल विकास समिति गठन तथा सञ्चालन नियमावली 2080 संशोधन गर्ने निर्णय भएको छ। अब क्यान्सर, निर्गौला प्रत्यारोपण, मुटुको भल्भ फेर्ने सेवाको लागि प्रदेश स्वास्थ्य निर्देशनालयमा आउन नपर्ने भएको छ। जिल्लामा रहेको स्वास्थ्य कार्यालयबाट सो सुविधा पाउने व्यवस्था गरिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिनमा मनाइने काग तिहार पर्व आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो चीजबीज खान दिएर मनाइँदैछ। बिहान सूर्योदयकालमा त्रयोदशी भएको दिन काग तिहार मनाउनु पर्ने भएकोले शास्त्र सम्मत रूपमा आजलाई यो पर्व मनाउनु पर्ने निर्णय गरिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष श्री कृष्ण अधिकारीले जानकारी दिनुभएको छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकोले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजका दिन कागलाई पूजा आराधना सहित मिठो मिठो खाना दिई खुसी पार्ने चलन छ। लोक व्यवहारमा काग घरमा आई कराएमा शुभ बोल शुभ बोल भनी भन्ने प्रचलन समेत रहेको छ। काग घर वरपर आई कराएमा उसले केही खबर लिएर आएको विश्वास समेत गर्ने गरिन्छ। दाङमा कार दुर्घटना हुँदा दुईजना गम्भीर घाइते भएका छन्। दुर्घटनामा तुलसीपुर उपमहानगरपालिका 7 झुम्रे चोकका 33 वर्षीय पूर्ण बहादुर खत्री र तुलसीपुर 6 का 45 वर्षका कर्ण बहादुर थापा गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले जानकारी दिनुभयो। खत्रीको शरीरभरि चोट लागेको र अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। थापाको पनि शरीरमा धेरै चोट लागेको छ। दुवैजनालाई उपचारका लागि लमही अस्पताल पठाइएको छ। तुलसीपुरबाट अमिलिया जाँदै गरेको बा 16 च 7643 नम्बरको कार लमही 9 अमराई खोला नजिक दुर्घटनामा परेको हो। कार करिब 250 मिटर तल खसेको छ। नेपालमा डेंगूका 3 प्रकारका भाइरस सक्रिय रहेको पाइएको छ। डेंगूका भाइरसका स्वरूप सेरोटाइप 1, सेरोटाइप 2, सेरोटाइप 3 सक्रिय रहेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले जानकारी दिनुभयो। 7 वर्ष अघि सेरोटाइप 1, सेरोटाइप 2, सेरोटाइप 3, सेरोटाइप 4 सक्रिय रहेकोमा अहिले 3 प्रकारका भाइरसका स्वरूप सक्रिय रहेको पाइएको उहाँले बताउनुभयो। शाखाका प्रमुख डाक्टर दाहालका अनुसार कार्तिकसम्म लामखुट्टे सक्रिय हुने भएकोले जोखिम हुने बताउनुभयो। उहाँले कार्तिकपछि जाडो अलि बढ्ने र त्यसपछि डेंगू सार्ने लामखुट्टे पनि हराउँदै जाने बताउनुभयो। डेंगू संक्रमण हुम्ला बाहेक सबै जिल्लामा देखिएको छ। अहिलेसम्म देशभर 28,212 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। अहिलेसम्म 12 जनाको ज्यान गएको छ। वर्षाका बेला पानी संकलन गरेर राख्ने र संकलन गरिएको पानीमा लामखुट्टे रहने र त्यही लामखुट्टेले टोक्ने भएकोले डेंगूको संक्रमण बढेको हो। डेंगू रोगको संक्रमण बढेपछि हरेक शुक्रबार सरकारी तथा गैर सरकारी कार्यालयमा र अस्पताल परिसरमा सरसफाई गर्नुका साथै लामखुट्टे खोज र नष्ट गर अभियान सञ्चालन गर्न निर्णय सरकारले गरेको छ।
नेपाल सांस्कृतिक विश्वविद्यालयको स्वामित्वको जग्गा विगत 30 वर्ष अघिदेखि अतिक्रमणको चपेटमा परेको छ। केन्द्रीय कार्यालय बेलझुन्डी क्षेत्रमा रहेको 325 बिघा जग्गा र देउखुरी क्षेत्रमा रहेको करिब 1455 बिघा जग्गा रहेको छ। बेलझुन्डीको जग्गा केही कम अतिक्रमण भए पनि देउखुरी क्षेत्रको प्राय सबै जग्गा अतिक्रमणको चपेटमा परेको छ। आफ्नो स्वामित्वको जग्गा तेस्रो किसानहरूले मुआब्जा नदिएको मात्र होइन, अतिक्रमण जग्गामा स्वइच्छाले पक्की संरचना समेत निर्माण गरी बसोबास समेत गरेका छन्। तर नेपाल सांस्कृतिक विश्वविद्यालयले यो समस्या समाधान गर्न नसकेर पटक पटक संघीय सरकारलाई हारगुहार गर्दै आएको छ। यसै सन्दर्भमा पछिल्लो पटक तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले नेपाल सांस्कृतिक विश्वविद्यालयको जग्गा व्यवस्थापनका लागि उच्च स्तरीय जग्गा व्यवस्थापन समिति बन्यो। विश्वविद्यालयका विभिन्न विभागमा लामो समयसम्म तालाबन्दी भएपछि जग्गा व्यवस्थापनको काम सुरु हुन सकेन। अन्त ताला खुलेपछि प्रचण्ड नेतृत्वको सरकारले गठन गरेको उच्च स्तरीय समितिले जग्गा व्यवस्थापनको पहल थलानी गरेको छ। एकातिर जग्गा व्यवस्थापन उच्च स्तरीय समितिले काम थाल्दै गर्दा यही विषयमा फेरि सरकारकै अर्को समिति फेरि बेलझुन्डीमा आएको छ। यी दुवै समितिले थालेका कोठे बैठकमा अहिलेसम्म जग्गा व्यवस्थापनको कुनै संकेत देखिएको छैन, किनकि ठोस कानून र ठोस कार्यविधि समितिसँग छैन। यो अवस्थामा कोठो बैठकको माइनोटबाट मात्र मोही किसानीहरूको समस्या समाधान हुन नसकेको राजनीतिक दलहरूले बताएका छन्। दलहरूको सुझाव छ, नेपाल सांस्कृतिक विश्वविद्यालय व्यवस्थापनै जग्गा व्यवस्थापन र उपयोग निम्तिका लागि जरुरी देखिन्छ। तर यो विषयमा नेपाल सांस्कृतिक विश्वविद्यालयले अझैसम्म पनि निर्माण शैलीमा प्रस्तुत हुन सकेको छैन। अतिक्रमित जग्गा खाली गराउन व्यक्तब्याजी बाहेकका काम विश्वविद्यालय पदाधिकारीबाट हुन सकेको छैन। एकजना जग्गादाता भन्छन्, हामीले जग्गा दान गरेको विश्वविद्यालयको समृद्धिका लागि हो, भूमाफियालाई रजाई गर्नका लागि होइन। सरकारले विद्यालय र विद्यालय बाहिर रहेका किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले विद्यालयका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका बालिका लक्षित गरी खोप अभियान सञ्चालन गर्न थालिएको जानकारी दिनुभयो। उनका अनुसार ती उमेर समूहका करिब 16,78,000 किशोरीले एचपीभी खोप लगाइने भएको छ। डाक्टर गौतमले खोप अभियान आगामी माघमा करिब 15 दिनसम्म सञ्चालन गरी प्रत्येक पालिकाका माध्यमिक तहका किशोरीलाई लगाइने जानकारी दिनुभयो। उनले नेपालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको सबैभन्दा ठूलो अभियान हुने बताएका छन्। नेपालमा हरेक वर्ष पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको पाठेघरको मुखको क्यान्सरबाट किशोरीलाई बचाउन अभियान सञ्चालन गर्न थालिएको खोप शाखाका प्रमुख डाक्टर गौतमले उल्लेख गरे। सरकारले निशुल्क उपलब्ध गराउन थालेको भन्दै उक्त खोप बाहिर लगाउँदा करिब रु 6000 पर्ने जानकारी दिएका छन्। एचपीभी खोप भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गाभीको सहयोगमा सरकारले खरिद गरेको हो। खोप शाखाका प्रमुख डाक्टर गौतमले अर्को वर्षदेखि एचपीभीलाई नियमित खोप अभियान अन्तर्गत राखिने जानकारी दिनुभयो। खोप एक पटक लगाइसकेपछि जीवनभरका लागि काम गर्ने भएकोले खोप अभियानमा सहभागी हुन किशोरी सहित अभिभावकलाई उनले आग्रह गरेका छन्। नेपालमा सबैभन्दा बढी महिलामा लाग्ने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर र त्यसपछि स्तन क्यान्सर रहेको स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ।